मलाई भन्नु न मलाई।
के छ के छ के अब यहाँ के आवश्यकता छ र?
यहाँ बजाउने केही छैन
किन छैन र? हार्मोनियम छ त।
हिजो पोल चाडा ल्याएर यहाँ राख्दैछु।
यहाँ माइक बिग्रेर खोइ दिएकै छैन।
ओ प्रथमजी, चाडा पोल।
यो दिनै पछि हुन्छ कि यो कस्तो हो?
सोमबार सोमबार आएर।
सोमबार सोमबार मात्रै? यो दिनै पछि गर्नुपर्छ।
कोर्ता।
होइन? जय।
ओके दर्शकबिन, अहिले हामी यो उदयपुर जिल्लाको तिरुगा नगरपालिका वार्ड नम्बर 12 यो बिजनपुर पार्कमा रहेको हरित पार्कमा रहेको एउटा यो ठाउँ छ र केही यहाँ हाम्रा यो थारू समुदायका मानिसहरू चाहिँ यो एउटा भक्त यो हैन भजन गाइराख्नु भएको छ। यो बारेमा अलिकति मलाई जिज्ञासा रह्यो। मानिस यस्तो चिज हो कि जोसँग आफ्नो संस्कार संस्कृति हैन छ ती मानिस ती समुदाय नै धनी हुन्छ। यो हाम्रो हैन नेपालको हाम्रो समुदायको यो मौलिक हैन हाम्रो संस्कार संस्कृति एकदम धनी हुन्छ। त्यसो भएको हुनाले पनि अहिले मैले अलि भाषा नबुझे पनि मलाई कता कता एकदम यसले कता छोए जस्तो लाग्यो। मसँग हुनुहुन्छ होइन यही यो अहिले भजन गाइरहनु भएको हाम्रा तिरुगा नगरपालिका वार्ड नम्बर 12 का जनप्रतिनिधि भन्नुहुन्छ, वडा सदस्य, पूर्व वडा सदस्य हुनुहुन्छ प्रथम राज चौधरीजी।
पूर्व
अलिकति यो कस्तो अलिकति मलाई टच्च मन पनि छुयो टक्क तपाईँहरू चाहिँ अहिले यो साउनको गर्मीमा पनि बसेर भुइँमा गाइरहेको छ, यो बारेमा अलिकति बताइदिनु, यो के हो, यो कसरी किन गाइराख्नु भएको छ, कहिले कहिले गाउनुहुन्छ?
अब यो पार्क निर्माण गर्दाखेरि अब हामी सबै समाज बसेर वास्तविकमा अहिलेसम्म हाम्रो ठाउँमा सबै ठाउँमा सबै प्रत्येक गाउँ गाउँमा एउटा मन्दिर छन्। हाम्रो ठाउँमा पनि एउटा मन्दिर निर्माण गर्नुपर्छ। त्यसको लागि हाम्रा बाबा पुर्खाले हरेक लडाइँ लडेर यो जग्गा चाहिँ संरक्षण गरेर राखेको हो र हामी बुझ्न थालिसकेपछि वास्तविकमा एउटा इतिहास कुरो जब अब यति पहला जब हामी यहाँ बुझ्ने खालको भइसकेपछि अब हामीले पनि यसरी गर्नुपर्छ। हामी युवा जागृत भएर यो चाहिँ यो विषय चाहिँ प्लानिङ गरेर गयो भने हाम्रो कम्तीमा एउटा हप्तामा एकपल्ट यसो भजन कीर्तन गर्ने ठाउँ भइदिएको भए हामीलाई पनि सजिलो हुन्थ्यो। त्यसैले गर्दाखेरि हामीले मान्यसँग हामीले सबै संवाद गरेर उहाँले चाहिँ हामीले केही कुराहरूको लागि चाहिँ बजेट सुनेको त्यसबाट हामी एउटा मन्दिर बन्नुपर्छ अनिवार्य। एस्टिमेटमा नभए तापनि हामी एउटा छलफल गरेर जसरी पनि मन्दिर बनाउनुपर्छ भने त्यो अनुसारले एउटा छलफल गरेर हामी यो मन्दिर उताको एस्टिमेट कटाएर यो मन्दिर निर्माण गर्न लाग्यो। त्यसरी वास्तवमा यो मन्दिर निर्माण भइसकेपछि अब यहाँ मन्दिर के अरे मूर्ति कसरी यहाँ ल्याउनु पर्छ गर्नुपर्छ सबै हाम्रै के अरे तपाईँको गाउँलेको जनसन्धानबाट हामी यो मूर्ति ल्याउन सफल भए र ल्याइसकेपछि यसलाई जन्म दिए।
ए
यसै गाउँको मान्छेहरूले सबै हाम्रो के अरे कलश भएर ल्याए यसै जन्म यो चाहिँ स्थान दियो उसलाई। दिइसकेपछि त अब के गर्यो भने भद्र बालामी त्यसपछि तपाईँको गुरु महाराजहरू गाउँकै ज्येष्ठहरूसँग सरसल्लाह गरेर वास्तवमा अब यो स्थापना भइसकेपछि कम्तीमा अब शिवजीको मन्दिर बनाइसकेपछि कम्तीमा सोमबारको दिन होइन प्रत्येक सोमबार जबसम्म हामी बान्जेलसम्म त्यो चाहिँ गर्नुपर्छ भने चाहिँ त्यो आर्ना राखेर चाहिँ हामी चाहिँ प्रत्येक सोमबार हामी गर्नु।
प्रत्येक सोमबार भजन कीर्तन गर्नु थाल्नु यो गर्नुहुन्छ। यो लगातार कति भयो गर्नु थाल्नु भएको?
हजुर लगातार र तपाईँको स्थापनाकार भनेपछि अब अलिकति हामी मलाई बिर्सिसकेँ स्थापनाकालदेखि
यो लगातार यसरी भजन प्रत्येक सोमबार जस्तो मन्दिरको स्थापना भएदेखि योभन्दा अगाडि चाहिँ तपाईँहरूको समुदायमा यस्तो खालको अन्य चौधरी समुदाय थारू समुदाय पनि यस्तो भजन कीर्तन हुन्छ सोमबार?
होइन, हाम्रो सोमबार त जस्तै भाकल हुन्थ्यो एउटा, जस्तै मैले भाकल गरेँ भने ल मेरो घरको विश्वास कल्पना कुराहरू राखेको हुन्छ, सफल भइसकेपछि म चाहिँ यो गर्छु भने भाकल गरेको हुन्थ्यो।
ए
जस्तै आइतबार पनि हामी गर्थ्यौँ, सोमबार पनि गर्थ्यौँ, कोही कोही मान्छेले कोही बार मङ्गलबार पनि गर्थे, कोही कोही मान्छेले बिहिबार पनि गर्थे।
भनेको यो मन्दिर निर्माण हुनु अगाडि चाहिँ गर्नुहुन्थेन यसरी सोमबार भजन?
होइन, यहाँ चाहिँ गर्दैन थिएँ, तर गाउँ गाउँमा चाहिँ गर्थ्यो, गाउँमा चाहिँ गरेकै हो।
अरू ए अनि यो अहिले गीत गाएर यो के सन्देश दिनु, के भन्नु खोज्यो अलिक बुझिएन कि, अलिकति भनिदिनु न के भन्नुभएको हो त्यो, के भन्नु खोजेको त्यो, के भाषा अलिक नबुझेको के हो अलिकति यो?
हजुर त्यो हाम्रो कृष्ण लीलाको सम्बन्धी हामीले जस्तै कृष्णले कसरी कृष्ण लिएर आयो त्यो सम्बन्धी हामीले चाहिँ यो भजन गाएको।
भनेपछि अहिले तपाईँहरूको अहिले यो यौँ पुस्ता छ, यो नयाँ जेनेरेसन चाहिँ यो सिक्ने, यो हार्मोनियम छ, यो तबला के अरे होइन ढोलक भन्छ के अरे यसलाई के भन्छ, यो बजाउने यो नयाँ संस्कार सिक्ने चाहिँ कतिको चलन बढिरहेको छ त?
ढोलक ढोलक
यो त संस्कृति यो पुस्ता हस्तान्तरण कुरा हो नि त, भाषा हस्तान्तरण कुरा पनि छ होइन, कतिको सिकिरहेको, कति चासो राख्छन् त?
होइन, अब तपाईँले एकदम सान्दर्भिक कुरा गर्नुभयो। वास्तवमा म पनि सानोदेखि चाहिँ यसै विषयमा चासो राखेको मान्छे। पहिले म तपाईँको के छ भने मेरो बुवा पनि मूर्ति बनाउँथ्यो क्या, बुवाले मुरली बजाउँदाखेरि म पनि मुरली बजाउँथेँ। बुवाको ठुलो मुरली थियो, मेरो यो औँला पुगिरहेको थिएन।
हो त्यही त हो हो
अनि मैले सनज गर्दै जाँदाखेरि यो वास्तविकमा त्यहाँसम्म मैले चाहिँ औँलासम्म पुगाउन सफल भएँ।
हो हो
गाउँदाखेरि बाउ जस्तै म बजाउँथेँ क्या। पहिले हाम्रो पुरानो गीतहरूमा होइन, पुरानो गीतहरू हामीले त्यसमा चाहिँ गाउँथेँ, नेपाली गीत पनि गाउँथेँ, हिन्दी गीत पनि हामीले मुरली बजाउँथ्यौँ।
ए
त्यसै प्रसङ्गमा अब गाउँमा तपाईँको पुरानो नाचमा पनि म चासो राख्थेँ क्या। तर मलाई अलिकति लाज लाग्थ्यो क्या, यतिको युवा जेनेरेसनले अर्को काम गर्नु परिरहेको किन यहाँ गइरहेको छ भने त्यो म उतातिर गएँ क्या।
ए
वास्तविकले गर्दाखेरि मेरो गाउँमा भनेको पहिलेको भाषामा हाम्रो थारू भाषामा न्याक भन्थ्यो क्या, पौराणिक नाचको जुन हाम्रो मौलिक पौराणिक नाच थियो त्यसलाई चाहिँ हामीले बर्का नाच भनेर भन्थ्यो। त्यहाँ जाँदाखेरि हामी गएर त्यहाँ सुन्थ्यौँ, बुझ्थ्यौँ वास्तविक पहिलेका पौराणिक कलाहरू कसरी प्रस्तुत गर्दो रहेछ भनेर।
हो
त्यस अब त्यो सुन्दा सुन्दै मलाई पनि केही कुराहरू ज्ञान थियो क्या यो विषयमा, मलाई धेरै रहर क्या।
हो हो
त्यसपछि उतातिर मैले लाग्न सकिनँ, यतातिर चाहिँ लागेँ।
हो
यसो तपाईँको अब कीर्तन भजन गर्ने, त्यसपछि कहिलेकाहीँ अड्जाममा जाने।
ए
पहिले एकदम चासो, धेरै चासो थियो क्या, चासो थियो।
अँ
पहिले हाम्रो बुढापाकाले हाम्रो बाबुहरूले गाउँथ्यो क्या, बिरहेन चाचर भयो, बर्खा नाच छर्का नाच गाउँथ्यो।
अँ
मलाई त्यो कुरा सबै केही कुराहरू ज्ञान अहिले पनि छ, तर मैले के एउटा कुरा आफ्नै घरै व्यवहारिक कारणले गर्दा त्यसलाई चाहिँ मैले
हो ल हुन्छ, एउटा ल लास्टमा सक्छु। यहाँ हुनुहुन्छ हजुर। हजुर नमस्कार हजुर।
मलाई बाँच्न कति के छ
ए ल ठिक छ, हुन्छ। ल त राम्रो बजाउनु हुँदो रहेछ है। तपाईँको नाम?
गाइदिउँ त मेरो। ए म पनि गाइदिन्छु नि त्यसो भए।
होइन भन्नु नाम के?
हो, मेरो महेश चौधरी।
ए यो राम्रो बजाउँछ, मलाई एकदम मन लाग्यो। अनि तपाईँ जस्तै अरूले बजाउँछ कि बजाउन सिक्छ कि सिकेको छैन अरूले?
छैन सायद जस्तो लाग्छ मलाई।
ए सिकाउनु पऱ्यो है ल हजुरले पनि।
पर्यो
ल फेरि अर्को एउटा भजन लगाइदिनु सुन्नु ल। ल ल हुन्छ, मजा मजाले सुन्नु लागि।
मेरोमा ट्रान्सफर गरौँ है।
ल ल ल ल ल सुन्नु न। ल
पुरानो झर्के वाला विषय अब
दिमाग दिमाग।
तुलसी पंछी के पिए कि घटे निसरी कि धर्म की धन नाई घटे। भक्त पसलहान की आनंद धान की। म एउटा पुरानै भाषामा यो भजन गाउन चाहिँ गइरहेको छु। हाम्रो जुन मौलिक थियो त्यही भाषा सब स्वरमा।
म छु नि हो, चिन्ता नगर्नु न, म भएपछि चिन्ता नगर्नु।
हमरा पिजड़ा से उडेल सुगानामा जिया